प्रिय भक्त महानुभावहरू, आज हामी यस्ता 5 सपनाको फल जान्नेछौँ। यदि तपाईले यी 5वटा सपना देख्नुभयो भने तपाई जस्तो भाग्यमानी यो संसारमा कोही पनि हुँदैन। र तपाईले यस्ता 5 सपना देख्नु भनेको यो अत्यन्तै शुभ मानिन्छ। हो प्रिय भक्त महानुभावहरू, हर कोहीलाई यस्तो सपना भने देखिँदै देखिँदैन। यदि तपाईले जीवनमा एक पटक मात्रै पनि यस्ता सपना देख्नुहुन्छ भने तपाई अत्यन्त धेरै भाग्यमानी हुनुहुन्छ र तपाईले जीवनमा सफलता प्राप्त गर्न कसैले पनि रोक्न सक्दैन। हो प्रिय भक्त महानुभावहरू, कुन कुन हुन् त यस्ता 5 सपनाहरू भन्दाखेरि पहिलो नम्बरमा रहेको छ, यदि हजुरले माछालाई सपनामा देख्नुभयो भने अत्यन्तै शुभ मानिन्छ। अथवा पानीमा पौडिरहेको अथवा आफूले माछालाई समाइरहेको देख्नुभयो भने यो अत्यन्तै शुभ मानिन्छ। तपाईलाई अचानक धन प्राप्ति हुँदैछ भन्ने संकेत गर्दछ र यो सुख सम्पन्नताको चाहिँ नि संकेत गर्दछ। माछा देख्नुलाई यो अत्यन्तै शुभ मानिन्छ भने दोस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि आफू रोएको, यो सुन्दा अलिकति अनौठो लाग्छ। आफू रोएको सपना देख्दा त ला नराम्रो होला कि भन्ने हामीलाई त्यस्तो खालको भाव उत्पन्न हुन्छ। तर तपाईले बुझ्नुहोस् कि आफू रोएको, स्वयं आफू रोएको तपाईले सपनामा देख्नुहुन्छ भने यो पनि अत्यन्तै शुभ सपना मानिन्छ। तपाईका चलिरहेका बाधाहरू चाहिँ नि अब हरण भएर जान्छन्, अब राम्रा दिन सुरु हुन्छन् भन्ने संकेत गर्दछ। आफू रोएको सपना देख्नु पनि शुभ मानिन्छ। र अब तेस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि हजुरले काहीँ मन्दिरहरू गएको अथवा तीर्थहरू गएको सपना देख्नुभयो भने यो अत्यन्तै शुभ मानिन्छ। तपाईका मानसिक चिन्ताहरू चाहिँ नि हरण भएर जानेछन् र आध्यात्मिक यात्रामा चाहिँ नि तपाईको भगवानको चाहिँ नि विशेष कृपा आशीर्वाद मिल्ने गर्दछ भनेर संकेत गर्दछ, हैन। र त्यसै गरेर चारौं नम्बरमा यदि तपाईले हात्ती देख्नुभयो भने यो अत्यन्तै शुभ मानिन्छ। तपाईको घरमा अझै तपाईले आफ्नो घरतिर आइरहेको हात्ती देख्नुभयो भने त अझ शुभ मानिन्छ, किनभने त्यो घरमा अब माता लक्ष्मीको वास हुँदैछ, माता लक्ष्मीको विशेष कृपा आशीर्वाद प्राप्त हुँदैछ भनेर संकेत गर्दछ। हो प्रिय भक्त महानुभावहरू, अब पाँचौं नम्बरमा रहेको छ, यो चाहिँ अशुभ सपना मानिन्छ। हजुरले यो सपना देख्नुभयो भने अन्य व्यक्तिलाई भने सुनाइहाल्नु पर्दछ। यदि तपाईले सपनामा आफ्नो दाँत झरेको सपना देख्नुभयो भने यो नराम्रो संकेत गर्दछ, यसलाई अशुभ सपना पनि भन्ने गरिन्छ। तपाईको चाहिँ नि स्वास्थ्य सम्बन्धी खराबी आउने संकेत गर्दछ। तपाईको स्वास्थ्य सम्बन्धी चाहिँ नि अथवा आफन्तहरूसँग मनमुटावहरू, परिवारमा झैँ झगडाहरू यस्तो आउँछ, आगामी दिनमा आउँदैछ भन्ने चाहिँ नि संकेत गर्दछ। यस्तो सपना देख्नुभयो भने चाहिँ हजुरले अन्य व्यक्तिलाई सुनाइहाल्नु पर्दछ। हजुर।